नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सी इक्जाम 2082 नजिकिँदैछ र विज्ञानको एमसिक्यूले टाउको दुखाइरहेको छ। चिन्ता नगर्नुस्, आज हामी सुदूरपश्चिम प्रदेशको 2081 सालमा सोधिएको विज्ञान प्रश्नपत्रको खण्ड क अर्थात् सेक्सन ए अन्तर्गतका सबै एमसिक्यूको प्रश्नहरूको एकदमै सरल तरिकाले समाधान गर्न गइरहेका छौँ। एमसिक्यू देखेर डर होइन, यो त आउँछ भन्ने भावना तपाईहरूमा जाग्नेछ। ल त सुरु गरौँ आजको यो विशेष क्लास। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्न सुदूरपश्चिम प्रदेशको रहेको छ र विज्ञान तथा प्रविधि विषयको प्रश्नपत्र रहेको छ। अब यसको हामी 1 नम्बरदेखि समाधान गर्न गइरहेका छौँ। 1 नम्बरको प्रश्नमा छ, एक बाइटमा कति बिट हुन्छ? सबलाई थाहा छ, एक बाइटमा 8 बिट हुन्छ है। अब अर्को प्रश्न छ, फुल फुल्ने, गुच्छे जारा हुने र हाँगा नहुने बिरुवा दिएका मध्ये कुन हो? अब उनिउ हुँदैन, साइकस हुँदैन, तोरी हुँदैन, पक्कै पनि यो के हुन्छ? मकै हुन्छ। यसमा चाहिँ गुच्छे जारा हुन्छ। अब अर्को प्रश्न छ, विकास क्रमको आधारमा कुन क्रम सही छ त? यसमा 1 नम्बरमा छ गडियाउला, गडियाउला, जेलीफिस, भ्यागुता र माछा। यो भएन। हेर्नुहोस्, गडियाउला पछि जेलीफिस आएको छ, यो हुन सक्छ। हेरौँ, जेलीफिस, गडियाउला, भ्यागुता र माछा, माछा के अरे माछाभन्दा पहिला भ्यागुतो आएको छ, यो पनि भएन। गडियाउला, जेलीफिस, फेरि यहाँ गडियाउला सुरुमा आएको छ, यो भएन। अर्थात् जेलीफिस, गडियाउला, माछा र भ्यागुता। हाम्रो फाइनल एन्सर यो के हुन्छ? यो 4 नम्बरको हुन्छ। अब डी नम्बरको प्रश्न छ, यसमा हामी अब आउँ। यहाँ त ज्वालामुखी विस्फोटन ए र जीवावशेष इन्धनको दोहन बी, यी दुई जलवायु परिवर्तनका कारणहरू हुन्। यिनीहरूका बारेमा दिएका मध्ये कुन विकल्प सही छ? अब ए भनेको ज्वालामुखी विस्फोटन बुझ्नु पर्यो, बी भनेको जीवावशेष इन्धनको दोहन हो भनेर बुझ्नु पर्यो। ए प्राकृतिक कारण र बी मानवीय कारण हो। हाम्रो अप्सन यही चाहिँ सही छ, किनकि अरू अप्सनहरू गलत छ। अब यी नम्बरको प्रश्नमा छ, यदि पृथ्वीको पिण्ड यथावत राखी अर्धव्यासले आधा गर्दा गुरुत्व प्रवेगको मानमा कस्तो परिवर्तन आउँछ? हामीलाई थाहा छ, गुरुत्व प्रवेग र अर्धव्यासको बीचमा व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अर्धव्यासलाई आधा गरिएको छ भनाइको मतलब गुरुत्व प्रवेग कति गुणाले बढ्छ? 4 गुणाले बढ्छ। यसको सही एन्सर के हुन्छ? 4 गुणाले बढ्छ। अब अर्को अप्सनमा आउँ। सँगैको चित्रमा पिस्टन बीमा कति तौल सन्तुलन गर्न सकिन्छ है? पास्कलको नियम अनुसार अब हामीले पढेको छौँ F1 by A1 बराबर F2 by A2 है। यो पढेको छौँ। F1 को भ्यालु कति रहेको छ? मानौ हामीलाई निकाल्नु पर्ने हो F1। A1 को मान मानौ 10 छ, F2 को मान कति छ? 330 छ हैन। अनि यसको मान कति छ? 2 है। अब 2 5 जा कति हुन्छ? 2 5 जा 10 अनि 30 पञ्चे 150, यानि कि F1 को मान 150 न्युटन आयो। यसको सही एन्सर के हुन्छ? 150 न्युटन। अब अर्को प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, प्रकाशको किरण हावाबाट काँचमा प्रवेश गरी फेरि हावामा आएर आवर्तन हुँदा तलका मध्ये कुन अवस्था सही छ? अब हेर्नुहोस्, मानौ यो एउटा काँचको माध्यम छ हैन। अब यसमा कुनै लाइट पर्यो, यहाँबाट हामी नर्मल तान्छौँ है। यो लाइट अलि बाङ्गिन्छ र यहाँ पनि एउटा नर्मल छ र काँचबाट यो जब यो लाइट निस्किन्छ यसलाई हामी इमर्जेन्ट किरण भन्छौँ, यसलाई आपतित किरण भन्छौँ। हामीलाई थाहा छ आपतित कोण आई र इमर्जेन्ट कोण यो दुवै बराबर हुन्छ र यसको भ्यालुभन्दा चाहिँ आवर्तित कोण आर भनेको के हुन्छ? सानो। यो अप्सन चाहिँ अब खोज्नु पर्ने भयो हामीलाई। यो भएन, यो भएन, यो पनि भएन, यो पनि भएन। I is equal to E is greater than R भनाइको मतलब हाम्रो सही अप्सन के रहेको छ? 4 को रहेको छ। अब आई नम्बरको प्रश्नमा छ, तल दिएका रासायनिक प्रतिक्रिया कुन प्रकारको प्रतिक्रिया हो? हेर्नुहोस्, यो प्रतिक्रियामा हामी यहाँ ध्यान दिएर हेरौँ, यो प्रतिक्रियामा जिङ्कले चाहिँ हाइड्रोजनलाई विस्थापन गरेको छ र यो ठाउँमा जिङ्क आएर जिङ्क क्लोराइड बनाएको छ र हाइड्रोजन यहाँ अलग छ।
पक्कै पनि यो कुन प्रकारको प्रतिक्रिया हो? विस्थापन प्रतिक्रिया हो। अब लास्ट नम्बरको प्रश्न छ, फलफुल व्यवसायीले फलफुल पकाउनका लागि एक सेतो धुलो पाउडर प्रयोग गर्छन्, यो रसायनको नाम के हो? त फलफुल पकाउनलाई सेतो प्रकारको धुलो जस्तो अथवा पाउडर जस्तो जुन रसायन छ, त्यसको नाम छ पक्कै पनि क्याल्सियम कार्बाइड हो। त विद्यार्थी भाइ बहिनीहरू, हामी सजिलो तरिकाले चाहिँ सुदूरपश्चिमको एमसिक्यू क्वेसनहरू समाधान गरियो। आशा छ तपाईँहरूले सिक्नुभयो होला। धन्यवाद।